विगतका तुलनामा अहिले अदालती काम कारबाही व्यवस्थित हुँदै गएको प्रधान न्यायाधीश श्रेष्ठको दावी। सत्ता समर्थनको विषयमा कुरा नमिलेपछि नाउपा विभाजनको संघारमा बैठकमा भयो हातहालाल। इलाम 2 को उपनिर्वाचन जित्ने कंग्रेस महामन्त्री शर्माको ब्रिफिङ। गण्डकीमा सार्वजनिक भयो दोस्रो पञ्चवर्षीय योजना। र त्रिकोणात्मक टी20 को अन्तिम खेलमा आयरल्यान्ड एलाई नेपाल एले हरायो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 20 गते मंगलबार, चैत्र कृष्ण पक्षको अष्टमी तिथि, तदनुसार 2024 अप्रेल महिनाको 2 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। सत्ता गठबन्धनमा रहेका दलहरूबीच कर्णाली प्रदेश सरकारको नेतृत्व नेकपा एमाले लिने सहमति भएको छ। सोमबार काठमाडौँमा बसेको एमाले माओवादी सहित सत्ता गठबन्धनको बैठकले कर्णाली प्रदेश सरकारको नेतृत्व एमाले लिने सहमति गरेको माओवादी केन्द्रका कर्णाली इन्चार्ज कालीबहादुर मल्लले जानकारी दिए। मल्लले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टेलिफोन गरेर कर्णालीको नेतृत्व एमाले लिने सहमति भएको जानकारी गराएको बताएका हुन्। मुख्यमन्त्री राजकुमार शर्माले मंगलबार विश्वासको मत लिने तयारी गरेका थिए। माओवादी उपमहासचिव जनार्दन शर्माले कर्णालीमा माओवादीकै मुख्यमन्त्रीको निरन्तरता हुनुपर्ने भन्दै पार्टी अध्यक्ष प्रचण्डलाई दबाब दिइरहेका थिए। यो सहमति अनुसार एमाले मुख्यमन्त्री पाए एमाले प्रदेश संसदीय दलका नेता यामलाल कँडेल मुख्यमन्त्री बन्नेछन्। 40 सदस्य कर्णाली प्रदेशसभामा सरकार बनाउन 21 सांसदको समर्थन आवश्यक पर्छ। प्रदेशसभामा माओवादीका 13, एमालेका 10 र एकीकृत समाजवादीका 1 सांसद रहेका छन्। यस्तै कङ्ग्रेसका 15 र राप्रपाका 1 सांसद रहेका छन्। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले विगतको तुलनामा अहिले अदालतका काम कारबाही व्यवस्थित हुँदै गएको बताएका छन्। सोमबार चितवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधान न्यायाधीश श्रेष्ठले पहिलाको तुलनामा अहिले अदालतले गरेका काम कारबाही व्यवस्थित हुँदै गएको बताएका हुन्। मुद्दालाई निश्चित समयमा सक्नुपर्छ भन्ने ध्येयबाट नै अदालत अघि बढिरहेको प्रधान न्यायाधीशको भनाइ थियो। अदालतमा अहिले धेरै पुराना मुद्दा नरहेको बताउँदै सबैभन्दा पुरानो मुद्दा भनेकै 2067 सालसम्मको रहेको जानकारी दिए। प्रधान न्यायाधीश श्रेष्ठले जिल्ला अदालतहरूमा आवश्यक पर्ने न्यायाधीशहरूको व्यवस्थापन हुँदै जाने पनि प्रतिबद्धता जनाए। नागरिक उन्मुक्ति पार्टी नाउपाको केन्द्रीय कार्यालय अनामनगरमा सोमबार दिउँसो पार्टी कार्यकर्ताबीच हातहालहाल भएको छ। पार्टी संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठका समर्थकहरूबीच हात हालाहाल हुँदा केन्द्रीय कार्यालय तनावपूर्ण बनेको थियो। रञ्जिता पक्षधरका केही नेताले रेशमले ज्यान मार्ने धम्की दिएको आरोप लगाएका छन्। लगत्तै रेशमले रञ्जिताकै कारण आफू आत्महत्याको तहमा पुगिसकेको भावनात्मक प्रतिक्रियासँगै पार्टी विभाजनकै सङ्केत दिएका छन्। रेशम चौधरीले सार्वजनिक अभिव्यक्ति दिए लगत्तै महासचिव गङ्गाराम चौधरीले आगामी 23 र 24 चैतमा केन्द्रीय समिति बैठक बोलाएका छन्। महासचिव चौधरीका अनुसार बैठकमा पहिलो महाधिवेशनबाट निर्वाचित सबै पदाधिकारी र केन्द्रीय सदस्यलाई बोलाइएको छ। जबकि अध्यक्ष रञ्जिता पक्षधरले भने पार्टीका संस्थापक नेताहरूको बैठक बस्नुपर्ने अडान लिँदै आएको छ। यही विषयको मतभेद हुँदा केन्द्रीय कार्यालयमा सोमबार दिउँसो तनाव सिर्जना भएको थियो। गत 26-28 पुसमा टिकापुरमा सम्पन्न पहिलो महाधिवेशनले रञ्जितालाई हटाएर रेशम चौधरी अध्यक्ष रहेको नयाँ समिति चयन गरेको थियो। तर 28 फागुनमा निर्वाचन आयोगले पहिलो महाधिवेशनबाट रेशमलाई अध्यक्ष बनाउने निर्णय अस्वीकार गर्दै रञ्जिता अध्यक्ष रहेकै नेतृत्वलाई निरन्तरता दियो। राजनीतिक दल सम्बन्धी ऐन र पार्टीको विधान विपरीत महाधिवेशनले निर्णय गरेकाले रेशम अध्यक्ष बन्न नसक्ने निर्णय आयोगले गरेको थियो। तर अहिले नै रेशम र रञ्जिता बीचको विवाद उत्कर्षमा पुर्याउन भने सत्ता कारण बनेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको समीकरणमा उभिनुपर्ने पक्षमा रञ्जिता छन् भने रेशमले नेपाली कङ्ग्रेसलाई साथ दिनुपर्ने अडान लिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सोमबार पनि प्रतिनिधि सभाको बैठकमा सहकारी ठगीबारे संसदीय छानबिन समिति गठनको माग गरेको छ। प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै कङ्ग्रेस सांसदहरू सिटबाट उठेपछि सभामुख देवराज घिमिरेले बोल्ने समय दिएका थिए। कङ्ग्रेसको तर्फबाट सांसद प्रतिमा गौतमले संसदीय छानबिन गर्नुपर्ने कङ्ग्रेसको अडान रहेको बताइन्। उनले संसदीय छानबिन हुँदासम्म गृहमन्त्री रवि लामिछाने पदबाट बाहिर बस्नुपर्ने उनको माग थियो। उनले सरकारमा बसेपछि बोली फेरिने गरेको बताइन्। उनले विगतमा पनि संसदीय समिति बनेको उदाहरण दिँदै त्यस्तो समिति बने त्यहाँ सबै पार्टीका सांसद रहने बताएकी छन्।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले इलाम 2 मा उपचुनाव जित्ने अवस्था रहेको नेतृत्वलाई ब्रिफिङ गरेका छन्। पूर्व सभामुख सुभाष नेमुवाङको निधनपछि रिक्त इलाम 2 मा प्रतिनिधि सभा सदस्यका लागि 15 वैशाखमा उपनिर्वाचन हुँदैछ। एमाले नेमुवाङको छोरा सुहाङलाई उम्मेद्वार बनाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मिलन लिम्बूलाई उठाएको छ। कंग्रेसले भने उम्मेद्वार ताकेको छैन। उम्मेद्वार टुङ्गो लगाउन संसदीय बोर्डको बैठक मंगलबार दिउँसो 2 बजे बोलाइएको छ। त्यसको अघिल्लो दिन पार्टी पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बसेको थियो। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको बैठकमा हालै इलाम गएर फर्किएका महामन्त्री शर्माले त्यहाँको अवस्थाबारे जानकारी गराएका थिए। दुई उम्मेद्वारको मतान्तर 114 मात्र भए पनि कंग्रेसले पाएको मतमा माओवादी र एकीकृत समाजवादीको पनि मत छ। तर माओवादी र एकीकृत समाजवादी कंग्रेससँग छैनन्, त्यसैले एमाले भन्दा 4000 मत कम छ भन्ने मानेर चुनावको तयारी गर्नुपर्ने कंग्रेस महामन्त्री शर्माले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको न्यारोबडी जहाज मर्मतबारे आवश्यक कागजात 15 दिनभित्र समितिलाई उपलब्ध गराउन निर्देशन दिएको छ। समितिको सोमबार सिंहदरबारमा भएको बैठकले न्यारोबडी जहाज मर्मतबारे समितिलाई विश्वास हुने गरी स्पष्ट जवाब पेश गर्न निर्देशन दिएको हो। समिति सभापति राजकिशोर यादवले न्यारोबडी जहाज मर्मतका विषयमा विभिन्न टीका टिप्पणी आइरहेको भन्दै स्पष्ट जवाब आउने गरी समितिमा कागजात पेश गर्न निर्देशन दिए। सभापति यादवले समितिले निगमको कामलाई थप प्रभावकारी बनाउन सहजीकरण गर्ने गरी बारम्बार निगम पदाधिकारीसँग छलफल गरिरहेको तर अहिलेसम्म चित्त बुझ्दो जवाफ नआएको भन्दै अर्को बैठकमा विस्तृत छलफल गरेर थप निर्णय लिने बताएका छन्। गत मङ्सिर 15 गतेदेखि ग्राउन्डेड भएको निगमको न्यारोबडी जहाज गत पुस 26 गते मर्मतका लागि इजरायल पठाइएको थियो। जहाज मर्मतपछि आगामी वैशाख 15 गतेभित्र काठमाडौँ आइपुग्ने इजरायलको एमआरओ कम्पनीले प्रतिबद्धता जनाएको निगमले उल्लेख गरेको छ। बैठकमा सांसदहरूले निगमको न्यारोबडी जहाजको इन्जिन मर्मतका लागि इजरायल पठाइएको 4 महिनाभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म मर्मत नभएको र निगमको उडान सेवा प्रभावित भएको विषयमा छानबिनको माग गरे। सांसदहरूले निगमबारे अध्ययन गर्न छुट्टै समिति बनाएर जानुपर्ने सुझाव समेत दिएका थिए। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेले मुस्किलले विश्वासको मत प्राप्त गरेका छन्। 16 महिनाको अवधिमा तेस्रो पटक विश्वासको मत लिएका उनले सोमबार मुस्किलले विश्वासको मत प्राप्त गरेका हुन्। 56 मत भए सरकार जोगिनेमा उनलाई 56 जना प्रदेशसभा सदस्यले मात्रै विश्वासको मत दिएका हुन्। 110 जना प्रदेशसभा सदस्य रहेको बागमतीमा 108 मतदान प्रक्रियामा सहभागी भएका थिए। जसमध्ये विश्वासको पक्षमा 56 मत खस्दा विपक्षमा 37 मत र तटस्थमा 15 मत खसेको थियो। जमरकटेलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीका एक सांसदले विश्वासको मत दिँदा कंग्रेसले विपक्षमा मतदान गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल मजदुर किसान पार्टीका सांसद भने तटस्थ बसेका थिए। यो सँगै बागमती प्रदेशमा जमरकटेल नेतृत्वको सरकार जोगिएको छ। जमरकटेलले संविधानको धारा 188 को धारा 2 तथा प्रदेशसभा नियमावली बमोजिम सोमबार विश्वासको मत लिएका हुन्। बागमती प्रदेशमा नेकपा एकीकृत समाजवादीकी सांसद रमा आले मगर मन्त्री नियुक्त भएकी छन्। मुख्यमन्त्री शालिग्राम जमरकटेलले उनलाई सोमबार मन्त्री नियुक्त गरेको मुख्यमन्त्रीको कार्यालय स्रोतले जनाएको छ। प्रदेश प्रमुख कार्यालयमा मंगलबार बिहान 9 बजेलाई शपथ ग्रहण कार्यक्रम तय गरिएको स्रोतको भनाइ छ। उनको मन्त्रालय भने 7 दिनभित्र टुङ्ग्याउने सहमति भएको स्रोतको दावी छ। रमा एकीकृत समाजवादीबाट प्रत्यक्ष निर्वाचन जित्ने एक्लै महिला सांसद हुन्। चन्द्रागिरी नगरपालिकाकी रमा काठमाडौँ 10 खबाट प्रत्यक्ष निर्वाचित भएकी हुन्। प्रदेशसभाको पहिलो कार्यकालमा पनि सांसद रहेकी उनी एक वर्ष अघि चैतमै भएको सरकार विस्तारको क्रममा शपथको निम्तो पाएर पनि खाली हात काठमाडौँ फर्कनु परेको थियो। सोमबार जमरकटेलले विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको प्रदेशसभा बैठक सांसद मगरकै कारण 4 घण्टा प्रभावित बनेको थियो। दिउँसो 1 बजेसम्म काठमाडौँमै रहेकी उनले विगतको घटनालाई कारण देखाएर विश्वासको मत दिन हेटौडा आउन अस्वीकार गरेकी थिइन्। मन्त्री पद दिने प्रतिबद्धतापछि उनी 3:30 बजेभित्र काठमाडौँबाट हेटौडा पुगेकी थिइन्। उनी पुगेपछि मात्रै प्रदेशसभा बैठक 4:30 बजे सुरु भएको थियो र मुख्यमन्त्री जमरकटेलले विश्वासको मत प्राप्त गरेका थिए। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कोभिड महामारीका कारण बन्द भएका नेपाल चीन बीच विद्यमान 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न चीन पक्ष तयार भएको बताएका छन्। चीन भ्रमण सकेर स्वदेश फर्किएसँगै विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै परराष्ट्र मन्त्री श्रेष्ठले रसुवागढी, केरुङ, तातोपानी, झ्यामोयारी पुरान तथा नेचुडी लिची कोरला व्यापारिक नाकाहरू यसअगावै सञ्चालनमा आइसकेको उल्लेख गर्दै आफूले चीन भ्रमणका क्रममा कोभिड महामारीका कारण बन्द भएका नेपाल चीनबीच विद्यमान 14वटा व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न गरेको आग्रहलाई चीन पक्षले स्वीकार गरेको बताएका हुन्। परराष्ट्र मन्त्री श्रेष्ठले नेपाल चीनबीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरमा एक संयुक्त आयोग गठन गर्न दुवै पक्ष सकारात्मक भएको बताए। उनले बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयनमा योजनालाई अन्तिम रूप दिई कार्यान्वयन गर्ने बारे छलफल भएको बताए। चीन भ्रमण गर्न चाहने नेपालीहरूलाई पनि चिनिया भिसा निशुल्क उपलब्ध गराउन अनुरोध गरेकोमा चीन पक्षले सकारात्मकता देखाएको परराष्ट्र मन्त्रीको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले नेपालमा राजनैतिक दलहरूको अनुशासन लागू गर्ने समय नभएको बताएका छन्। सोमबार पार्टीले काठमाडौँमा आयोजना गरेको शहीद गाथा राष्ट्रको लागि बलिदान लोकार्पण तथा शहीद परिवार सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव चन्दले देशमा पार्टीको अनुशासन लागू गर्ने समय नभएको बताएका हुन्। उनले कुनै पार्टीको अनुशासनले अब कसैलाई नछेक्ने बताए। पुरानो तरिकाको पार्टीको आदेशले राजनीति नचल्ने पनि उनले स्पष्ट पारे। जनताले नयाँ चिज खोजिरहेको भन्दै जनतालाई नयाँ चिज दिन आँट गर्न सक्नुपर्ने उनले बताए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मिसन 2084मा पार्टीले बहुमत प्राप्त गरेपछि मुलुकमा राजनीतिक स्थायित्व कायम हुने दावी गरेका छन्। राजनीतिक स्थिरता ल्याउने पार्टीको पहिलो प्राथमिकता र संकल्प रहेको उनको भनाइ छ। एमाले बाराको 11औं जिल्ला अधिवेशनको कलैयामा सोमबार उद्घाटन गर्दै उनले यस्तो दावी गरेका हुन्। गाउँ नगरदेखि केन्द्रको राजनीति 40% युवा समेटेर पार्टी अगाडि बढ्ने पनि उनले बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालय र विश्वविद्यालयहरूमा दलीय राजनीतिकरणको अन्त्य नभएसम्म शिक्षामा सुधार हुन नसक्ने बताएकी छन्। सोमबारको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले विद्यालय र विश्वविद्यालयबाट दलीय राजनीति अन्त्य गर्नका लागि आफूले काम थालिसकेको बताइन्। उनले शिक्षा ऐन 2028 को दफा 16 ङ को उपदफा 5 मा शिक्षक वा कर्मचारी राजनैतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाउने उल्लेख गरिएको भन्दै आफूले सोही ऐन अनुसार काम अघि बढाइसकेको बताएकी हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र विश्व ब्याङ्कका देशीय निर्देशक फारिस हदाद जेर्भोसबीच शिष्टाचार भेटवार्ता भएको छ। सोमबार गृह मन्त्रालयमा भएको भेटमा जोर्वेसले नेपालमा सञ्चालनमा रहेका निर्माणाधीन अवस्थामा रहेका र परियोजना सम्भाव्यता अध्ययन भइरहेका ठूला जलविद्युत परियोजनाबाट हुन सक्ने विपद जोखिमलाई दृष्टिगत गर्दै विस्तृत विपद जोखिम न्यूनीकरण परियोजना र तिनै तहका सरकारका संस्थागत क्षमता विकासमा सहयोग गर्न इच्छुक रहेको बताएका हुन्। उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै उनले विश्व ब्याङ्कले सामाजिक संरक्षण, डिजिटलाइजेसन तथा विपद व्यवस्थापन समेतका क्षेत्रमा सहयोग गर्न पाएको प्रति खुसी अभिव्यक्त गरिन्। उपप्रधानमन्त्री लामिछानेले विश्व ब्याङ्कले नेपाललाई भूकम्प पश्चात पुनर्निर्माण, सामाजिक संरक्षण, विपद व्यवस्थापन लगायतका विभिन्न क्षेत्रमा गर्दै आएको सहयोगका लागि आभार प्रकट गरेका थिए। गण्डकी प्रदेश नीति तथा योजना आयोगले दोस्रो पञ्चवर्षीय योजनाको आधारपत्र सार्वजनिक गरेको छ। उत्पादकत्व वृद्धि, सामाजिक न्याय र समुन्नतिलाई प्रादेशिक लक्ष्य निर्धारण गरिएको छ। प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाले लक्ष्य प्राप्तिका लागि प्रादेशिक उद्देश्य, समष्टिगत रणनीति र 14 प्राथमिक क्षेत्र पहिचान गरिएको बताए। त्यसका लागि आयोगले करिब 10 खर्ब लागत सहित कृषि पर्यटनलाई मुख्य आधार बनाएर योजना सार्वजनिक गरेको हो। आत्मनिर्भर र समुन्नत प्रदेश, सम्मानित प्रदेशवासी भन्ने सोच र उत्पादकत्व वृद्धि, सामाजिक न्याय र समुन्नति हासिल गर्ने लक्ष्य निर्धारण गरिएको आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाले जानकारी दिए। योजनामा गुणस्तरीय पूर्वाधार र उत्पादन, रोजगारी तथा आय वृद्धि, सामाजिक न्याय र गुणस्तरीय सेवा, सुशासन अभिवृद्धि गर्ने लगायतका लक्ष्य समेटेको उनले बताए। दोस्रो पञ्चवर्षीय योजना आगामी आर्थिक वर्षबाट लागू गर्ने गरी आयोगले अन्तिम तयारी गरिरहेको उनले बताएका छन्। पहिलो पञ्चवर्षीय योजनाको लक्ष्य प्राप्ति हुन नसकेका कारण केही योजना हेरफेर गर्दै बजेटसँगै समायोजन गरेर आउने उनले बताएका छन्। चैत्र 29 गतेदेखि आगामी वैशाख 1 गतेसम्म पोखरामा आयोजना हुने 19औं फेवा नववर्ष महोत्सवमा पर्यटक र स्थानीय आगन्तुक गरी 3 लाखले सहभागिता जनाउने अनुमान गरिएको छ। पर्यटन, संस्कृति र खानालाई विशेष जोड दिएर होटल सङ्घ पोखरा नेपालले स्थानीय ड्यामसाइड चोकदेखि खहरे चोकसम्म सडकमा नै आयोजना गर्ने महोत्सवलाई भव्य बनाउन तयारीलाई तीव्रता प्रदान गरिएको सङ्घका अध्यक्ष एवं महोत्सवका संयोजक लक्ष्मण सुवेदीले पत्रकार सम्मेलनमा जानकारी दिए। नेपाली मौलिक संस्कृतिको संरक्षण गर्ने र कोभिड-19बाट नराम्रो गरी प्रभावित भएको पर्यटन क्षेत्रलाई पुरानै लयमा फर्काउने उद्देश्यले आयोजना हुने महोत्सवमा सांस्कृतिक झाँकी, पञ्चेबाजा, दोहोरी, नाचगानका कार्यक्रम, कन्सर्ट र पर्यटन दौड समावेश हुने संयोजक सुवेदीले उल्लेख गरेका छन्। पोखरा पर्यटकीय राजधानी घोषणा भएको खुसियाली र नयाँ वर्षलाई उल्लासपूर्ण बनाउन सङ्घ अन्तर्गतका होटेलहरूले पाहुनालाई 20% छुट प्रदान गर्ने पनि उनले स्पष्ट पारेका छन्। नेपाल एले तेस्रो टी20 खेलमा आयरल्यान्ड एमाथि 3 रनको रोमाञ्चक जित हात पारेको छ।
3 खेलको सिरिज भने नेपालले 2-1 गुमाएको छ। 214 रनको लक्ष्य पछ्याएको आयरल्यान्डले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 210 रन बनाएको थियो। अन्तिम ओभरमा 20 रन चाहिँदा राशिद खानले 16 रन खर्चेर 1 विकेट लिँदै नेपाललाई रोमाञ्चक जित दिलाए। नेपालको जितमा विपिन खत्रीले 4 ओभरमा 1 मेडनसहित 23 रन खर्चेर 3 विकेट लिए। नारायण जोशी, कमलसिंह ऐरी र राशिद खानले 1-1 विकेट लिएका थिए। त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 10 ओभरमा 7 विकेट गुमाउँदै 213 रन बनाएको थियो। नेपाल सुरुवाती दुई खेलमा 21 रन र 40 रनले पराजित हुँदा सिरिज गुमाइसकेको छ। आयरल्यान्ड ए र नेपाल ए बीच अब एक दिवसीय सिरिज हुनेछ। पहिलो खेल बुधबार, दोस्रो शुक्रबार र तेस्रो आइतबार हुनेछ। हवस् त यिनी प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।